राज्य, नटुङ्गिने राज्य चाहिँ उहाँसँग छ है प्रियजनहरू। त्यो चाहिँ तपाईँ र मैले एकदमै निहाल्नुपर्छ। परमेश्वरको राज्य चाहिँ तपाईँको हृदयमा छ। आज तपाईँ यहाँ जुममा बसिरहनु भएको छ, साँच्चै परमेश्वरलाई खोजेर बस्नु भएको छ, साँच्चै परमेश्वरलाई टाइम दिएर बस्नु भएको छ। यो पनि तपाईँहरू मैले छुटाउनु पर्छ। हामी करकापमा छौँ भने होइन हौ अगुवाले के भन्छ होला, हौ फलानाले के भन्छ होला भनेर होइन। यदि यसरी हामी बस्दैछौँ भने हाम्रो सङ्गति बेकार हुन्छ। तर होइन, जुममा चाहिँ म परमेश्वरसँग सङ्गति गर्छु। मेरो परमेश्वर उहाँले आज मलाई के भन्नुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ, मेरो निम्ति के बोल्नुहुन्छ भनेर तपाईँ आउनुभएको छ भने आज चाहिँ तपाईँको दिन, आज चाहिँ तपाईँको दिन हो, आज तपाईँको दिन। विधवालाई देख्नु भएको छ, लुका 21 अध्यायमा विधवाको कुरो छ नि। के थाहा थियो विधवालाई उसको दिन हो भनेर? त्यो बेत्सदाको त्यो के भन्छ एउटा पोखरीमा होइन, पोखरीमा त्यो अन्धो होइन, अन्धोलाई के थाहा, ए अन्धो होइन, त्यसलाई ऊ लागेको थियो होला सायद, के भन्छ कोर होइन, कोर लागेको थियो होला, कुष्ठरोग। के थाहा ख्रीष्ट येशूले त्यो दिन छुइदिएपछि होइन, बोलिदिएपछि त्यो कोर सबै भएको छ भने के थाहा त्यसलाई, के थाहा, उसलाई सहायता गर्ने कोही पनि थिएन। के थाहा आज यो जुममा प्रभुले तपाईँलाई भेट्नुहुन्छ भनेर होइन, तपाईँको जीवन परिवर्तन हुन सक्दछ। त्यो आशामा हामी बसौँ, त्यो आशामा हामीले सङ्गति गरौँ, एक अर्कालाई हेरेर होइन, तर ख्रीष्टको मुहारलाई हेरेर, परमेश्वरलाई हेरेर हामी सङ्गतिमा बसौँ। सङ्गतिलाई ध्यान दिउँ र मान्यता दिउँ। जो आउन सकिरहेको छैन उनीहरू पनि आउन सकोस् भन्ने म चाहन्छु। र नि आज हामी के गर्दैछौँ, हाम्रो सेवाकाई कस्तो छ, हामीले गरिरहेको सेवा कस्तो पुगिरहेछ त, हामीले यो बुझ्न आवश्यक छ। हामी आफै मात्रै बढ्दैछौँ कि अरूलाई पनि बढाउँदैछौँ? हाम्रो हृदयमा कस्तो स्थान छ त परमेश्वरको निम्ति? हामीले कसरी प्रचार गरिरहेका छौँ होइन, हामीले कसरी प्रचार सुनिरहेका छौँ र अनि हामीले कस्तो जीवन जिरहेका छौँ, मानिसहरूलाई कस्तो किसिमले हामीले हुर्काइरहेका छौँ र आज हाम्रो भाइ बहिनीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू कसरी हुर्किरहेका छन्। वास्तविकता अब हामीले याद गर्ने समय बेला आएको छ। यदि हामीले वास्ता गरेनौँ भने एक दिन त्यसको लेखा तपाईँ र मैले बुझाउनु पर्ने हुन्छ। हिसाब बुझाउँदाखेरि हामी ठिक भेटाएनौँ भने हामीले दह्रो चुटाइ चाहिँ हामी नै खान्छौँ, अगुवाहरू नै खान्छौँ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अगुवाहरू खरो बोल्दाखेरि, कडा बोल्दाखेरि नरिसाउनुहोस्, किन भन्दाखेरि तपाईँको हिसाब चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामी कडा बोल्न सक्छौँ, नम्र पनि बोल्न सक्छौँ। तपाईँले पानी देख्नुभएको छ? पानी कस्तो हुन्छ भन्नुहोस् त? पानी कस्तो हुन्छ भन्नुहोस् न? निलो हुन्छ? अवश्य निलो हुन्छ होइन? पानी निलो हुन्छ भन्नुहोस् त? एकजनाले भन्नुहोस् त, एकजनाले।
पानीको कलर भन्नै सकिँदैन।
ल अरूहरूले भन्नुहोस्।
पानी चाहिँ एउटा स्वादहीन र रङ्गहीन वस्तु हो।
ओके ओके, ल अब म तपाईँहरूलाई अगाडि बढाइन। पानी चाहिँ शुद्ध कञ्चन हुन्छ र अनि सेतो हुन्छ, पानीको कलर सेतो हुन्छ है। तपाईँले हिउँ परेको देख्नु भएको छ? आइसको ढिक्का देख्नु भएको छ? त्यहाँ त्यसको कलर देखिन्छ। जब ऊ ठिक्क होइन कडा भएर बस्छ नि, त्यहाँ कलर देखिन्छ। धेरैले भन्छ पानी त निलो हुन्छ नि। ओहो, यस हो, निलै देखिन्छ देख्दाखेरि, तर उसको रियालिटी भनेको चाहिँ सेतो नै हो। तर किन निलो देखिन्छ भन्दाखेरि आकाश गगन के छ? निलो छ। अनि उसले आकाशलाई पनि एउटा प्रतिबिम्बको रूपमा उसले प्रस्तुत गर्छ है, आकाश चाहिँ निलो छ है भनेर। तर पानी त तरल पदार्थ हो, नरम हुन्छ, तर त्यही पानी चाहिँ जम्यो भने कस्तो हुन्छ? पत्थर जस्तो नि हुन्छ। अनि त्यो पत्थर कसैले पनि खाँदैन, त्यसलाई फेरि गलाएर पिउनु पर्ने हुन्छ होइन। पानीको स्वभाव पनि विभिन्न तरिका हुन्छ, तर पानीको बारेमा म बोल्न खोजेको होइन आज। पानी चाहिँ एउटा शुद्धता हो, अनि पानी चाहिँ एउटा परमेश्वर एउटा वचन होइन, वचन र पवित्र आत्माको बारेमा पनि देखाएको छ। यस कारणले मैले यसलाई फोकस गर्न खोजेको। र म भन्छु आज फेरि पनि म तपाईँहरूलाई एउटा प्रश्न राख्छु, के छ त आज हाम्रो जीवनमा हाम्रो उपलब्धिहरू के छ? आत्मिक उपलब्धिहरू के भएको छ त हाम्रो जीवनमा? कति हामी आशिषित छौँ, कति आशिषमय छौँ हाम्रो जीवनमा आत्मिक कुरामा। भौतिक र आर्थिक कुराहरू त अब सबैको छँदैछ, म त्यो विश्वास गर्छु, तर आत्मिक जीवनमा तपाईँको आत्मिक लाभ चाहिँ के छ, कतिको भएको छ? त्यसरी नै मैले एक दुई ठाउँमा सोद्धाखेरि कतिले यस्तो एन्सर पनि आएको थियो, मलाई त क्रिस्चियन भएको केही पनि फाइदा भएन, अब त म त संसारमै पो फर्कौँ कि क्या हो जस्तो जस्तो लाग्छ नानी बाबु भन्थ्यो कि। के हो तपाईँ र हाम्रो पनि त्यस्तै हो? यही किसिमको विश्वास छ? नो, यो किसिमको विश्वास हुँदैन। न्यू लाइफ अपोस्टलिक, यसुवा न्यू लाइफ काठमाडौँ यो हुन सक्दैन, र न्यू लाइफ अपोस्टलिक मिनिस्ट्री पनि यो हुन सक्दैन, किनभने हाम्रो यो विश्वास छैन। हाम्रो विश्वास भनेको चाहिँ स्वर्गीयसम्म पुग्ने हो, ख्रीष्टसम्मै पुग्ने हो, त्यो विश्वासमा हामी छौँ। यस कारणले गर्दाखेरि म तपाईँलाई अनुरोध गर्छु, आज तपाईँको आत्मिक जीवन हाम्रो हृदयमा मात्रै, दिमागमा मात्रै ठिक छ भने त्यो पनि ठिक छ, तर बाहिरी जीवनमा कस्तो छ यसले ठुलो अवसर पार्छ। र अनि हाम्रो प्रचार कस्तो छ आज? हाम्रो सुसमाचार र सेवाकाई कस्तो छ? प्रत्येकले गरेकै हुन्छ, विश्वासीदेखि लिएर लिडरसम्मले गरेकै हुन्छ। अब मैले पनि, अब म एउटा स्थानीय मण्डलीको अगुवा भएको कारणले मैले त गर्नै पर्यो। आज हाम्रो कस्तो छ त सेवाकाई ख्रीष्ट येशूको नजरमा कस्तो छ त? र अनि तपाईँको नजरमा कस्तो छ? बाहिर बाहिरको मात्र छ कि या भित्रैदेखिको छ? प्रभुले पनि भन्नुहुन्थ्यो चेलाहरूलाई, यहुदीहरूलाई भन्नु, तिमी सदुकी फारेसीहरू, शास्त्रीहरू, तिमीहरू बाहिर बाहिरको भाँडा मात्रै माझ्छौ, तर तिमीहरूको भित्रको भाँडा चाहिँ माझ्दैनौ, जुठा राख्छौ र अनि आफूलाई अशुद्ध बनाउँछौ भनेको छ। अनि हामी पनि त्यसको अर्थ के हो भन्दाखेरि हामी बाहिरी रूपले मात्रै ठिक भएर हिँड्छौँ कि है, होइन? कस्तो आज हाम्रो जीवनको ढाँचा? यदि हामी सही छौँ भने राम्रो, यस म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तर हाम्रो भित्रको हृदय ठिक छैन भने त्यसलाई हामीले धुनुपर्छ। प्रभुले धु भनेको नि त शास्त्रीहरूलाई है, धु भनेको यदि छैन भने हामीले चाहिँ धुनुपर्छ, भित्रको कुराहरू पनि धुनुपर्छ, बाहिर मात्र होइन, भित्रको कुरा। अब हामी बाहिरको कुराहरूबाट चाहिँ हामीले छुटकारा पाइसकेका छौँ। कस्तो भन्दाखेरि हामीले येशूलाई स्वीकार गऱ्यौँ एकचोटि हृदयमा, अनि बाहिरी मैला थियो, पानीको बप्तिस्माद्वारा हामी शुद्ध भयौँ, हामी प्रभुको सन्तान भयौँ। तर अब हृदयभित्रको फोहोरलाई चाहिँ कसरी हटाउने? मानिसको हृदय चाहिँ धोकेबाज हो भनेर थाहा छ क्या परमेश्वर। त्यही भएको कारणले गर्दाखेरि परमेश्वर र ख्रीष्ट येशूले पवित्र आत्मालाई पठाइदिनु भयो मानिसहरूको हृदय। अनि पवित्र आत्माले चाहिँ शुद्धिकरण गर्छ, नवीकरण गर्छ है। पवित्र आत्मामा मन लगाउनु भनेको कारण पनि त्यही।
आजको वचनको शीर्षक छ, छोटो बोल्छु, अघि धेरै समय लिइहालेँ मैले। बिना येशू हामी केही पनि होइन। आजको वचनको शीर्षक के रहेछ? बिना येशू हामी केही पनि होइनौँ। आज तपाईँ हाँस्दै हुनुहुन्छ नि, तपाईँको त्यो मुस्कानमा, अघि हाम्रो काजी भाइले भन्दै हुनुहुन्थ्यो, कहिलेकाहीँ हामीले मुस्कान पनि छोडौँ न, साँच्चै नै यो सुन्दर छ है। वचन सान्दर्भिक आएको देखेर म एकदम प्रसन्न छु क्या। तपाईँको मुस्कानमा मैले ख्रीष्ट येशूलाई देख्न सक्छु, भेटाउन सक्छु। तपाईँहरूको मुस्कानमा, तपाईँहरूको हाँसोमा के मैले ख्रीष्टलाई पाउन सक्छु? यदि मैले तपाईँहरूलाई पाउन सकिनँ भने म तपाईँको कोठामा आउन सक्दिनँ प्रियजन। ख्रीष्टको मुस्कान र ख्रीष्टको हाँसो चाहिँ तपाईँको मुहारमा मैले देखिनँ भने म आउन सक्दिनँ। किन भन्दाखेरि त्यो हाँसो चाहिँ अरूकै लागि भएपछि हामी किन आउने है? अरूकै लागि हाँसो छ भने अब त्यहाँ आयो भने त तपाईँलाई डिस्टर्ब हुन्छ। सरी है। तपाईँको घरमा आउँदाखेरि चाहिँ मैले ख्रीष्टलाई भेटाउन सक्नुपर्छ, अनि मात्रै म आउन सक्छु। अनि अर्को कुरो फेरि मुस्कान मात्रै होइन, तपाईँको हेराइमा पनि ख्रीष्टलाई भेटाउन सक्छु। तपाईँको आँखामा ख्रीष्टको नानीलाई, ख्रीष्टको आँखाको नानीलाई भेटाउन सक्छु। आँखाले पनि कुरा गर्छ अरे नि त मान्छेहरूले होइन, आँखाले पनि कुरा गर्छ अरे। परमेश्वरको वचनले भन्दछ, आँखाले नै कुरा गरे तापनि यदि मैले तपाईँको आँखामा ख्रीष्टलाई देखेँ भने म तपाईँकोमा आउन सक्छु, अवश्य तपाईँकोमा आउन सक्छु। तर तपाईँको आँखाले अरू नै कुरा गर्छ भने आउन सकिँदैन, गाह्रो हुन्छ, गाह्रो हुन्छ, गाह्रो छ, यो गहिरो कुरा छ। एउटा तपाईँहरूलाई म येशूको जीवनीबाट नै भन्न चाहन्छु। सामरी स्त्री थाहा छ? थाहा छ है सबैलाई? धेरैले हामीले प्रचार गरिसकेका छौँ, धेरैजनाले। अनि सामरीहरू पनि थाहा छ नि होइन तपाईँहरूलाई? ख्रीष्ट येशूलाई सुरुमा तिनीहरूले साह्रै मजाले स्वागत गरे। त्यहाँनिर उनीहरूको हृदयमा परमेश्वरको होइन हृदय थियो र उनीहरूको आँखामा ख्रीष्टको आँखा, परमेश्वरको आँखा। त्यसै कारण त प्रभुले भन्नु, प्रभु हामीले रोटी लिएर आएको छौँ भन्नुभयो। अनि प्रभुले भन्नु, मेरो लागि चाहिँ यो नानीहरू परमेश्वरको इच्छा पुरा गर्नु र उहाँको कामलाई पुरा गर्नु नै मेरो निम्ति चाहिँ के हो? भोजन हो, रोटी हो भन्नुभयो। हेर्नुहोस् है अब, किन भन्दाखेरि सामरीहरूको हृदयमा चाहिँ परमेश्वरको राज्यलाई देख्नुभयो, परमेश्वरको इच्छालाई देख्नुभयो। हेर्नुहोस् त, तिनीहरूको हृदयमा के रहेछ, तिनीहरूको आँखामा के रहेछ, तिनीहरूको मुखमा के रहेछ भन्दाखेरि परमेश्वरको राज्य, परमेश्वरको इच्छा। अनि सामरीहरूले बस्नुहोस् भने अनि बस्नुभयो, बिताउनु भयो उनीहरूसँग एक दिन या दुई दिन बिताउनु भयो उनीहरूसँग। तर त्यहाँदेखि उहाँ जानुभयो गालीलतर्फ। भोलि पर्सि निकै दिन पछाडि फेरि ख्रीष्ट येशू चाहिँ यरूशलेम जाँदै हुनुहुन्छ भनेर सुन्यो सामरीहरूले। बुझ्नुभयो? यरूशलेम जाँदै हुनुहुन्छ, सायद एक महिना पछाडि या 3 महिना या 5 या 1 वर्ष पछाडि, मलाई त्यो थाहा भएन समय चाहिँ। तर उहाँ चाहिँ गालिलदेखि यरूशलेमको यात्रामा, अनि उहाँ चाहिँ सामरीहरूकोमा निस्किनको लागि सामरीले निमन्त्रणा गरे। हेर्नुहोस् है अब यहाँ, तर ख्रीष्ट येशू त्यहाँ जानु भएन, परमेश्वरले अर्कै ठाउँमा लानुभयो, अर्कै ठाउँमा लैजानु भयो। अनि सामरीले के गर्यो भने मुख बङ्गाए भनेछ, गरे अरे यसरी खुम्चा मुखको टेढो मेढो बनाएर, के खालको प्रभु रहेछ भनेर यस्तै भन्यो होला। अब त्यहाँ चाहिँ के थियो? परमेश्वरको मुस्कान थिएन अगाडिको जस्तो, परमेश्वरको जस्तो हृदय थिएन सामरीको। उनीहरू बारम्बार ख्रीष्ट येशूलाई चाहिरहेको थिए, तर ख्रीष्ट येशू चाहिँ अरूलाई पनि चाहिएको थियो। त्यो कारण परमेश्वरले अर्को ठाउँबाट भएर चाहिँ यरूशलेम परमेश्वरले लानुभयो। अनि हाम्रो हृदय, हाम्रो मुख, हाम्रो अनुहार, हाम्रो आँखा, हाम्रो कान चाहिँ कस्तो छ त परमेश्वर? सामरीको जस्तो त छैन होला नि। सुरुमा चाहिँ राम्रै स्वागत गरे होइन, पछि के गरे? साइड लगाइदिए। हेर्नुहोस् त प्रभुलाई। यस कारणले गर्दाखेरि हाम्रो हृदय चाहिँ ताजा भइरहनुपर्छ, एकदम ताजा। के गर्नु, हामी नेपालीहरूलाई बासी भात खाने बानी छ, सानैदेखि हामीलाई पनि त्यही गरेको हो। खाजा खाजा अरे बासी भात भुटेर खायो हुन्थ्यो गाउँघरमा। अब हो, अब गाउँघरमा ब्रेड खोज्ने कुरा आएन, ताजा ताजा कुरा खोज्ने कुरा आएन। अब हिजोको बासी भात उब्रेछ त्यही पकाएर खाऊ भन्नुहुन्थ्यो प्यारेन्ट्सहरूले, गार्जेनहरूले, आमा बुवाले, त्यही पकाएर खान्थ्यो, बासी नै खान्थ्यो होइन। अब हामी बासी हुनु भएन। हाम्रो हृदय चाहिँ हिजोकै जस्तो मात्रै बनाएर राख्नु भएन, त्योभन्दा अझै उत्तम हाम्रो हृदय बनाउनु पर्यो, क्वालिटी बढाउनु पर्यो हाम्रो हृदयको। म यो तपाईँहरूलाई सुझाव दिन चाहन्छु, इन्करेज गर्न चाहन्छु। तपाईँको हृदयको अपडेट हुनु पर्यो, त्योभन्दा अझै राम्रो हृदय सोचाइ हुनु पर्यो। र मेरो पनि, तपाईँहरूको मात्र होइन, मेरो पनि हुनु पर्यो। यसरी नै अनि परमेश्वरले काम गर्दै हुनुहुन्थ्यो है। अनि जब तपाईँको हृदयमा येशू छैन भने तपाईँ केही पनि होइन। जब मेरो हृदयमा येशू छैन भने केही पनि होइन। यदि म येशू बिना प्रचार गर्दैछु भने पनि, जति ठुलो प्रचार गरे पनि त्यहाँ येशूलाई भेटाएन भने केही पनि होइन, म केही पनि होइन र तपाईँहरू पनि केही पनि होइन। येशू चाहिँ प्रचारिनु पर्यो हाम्रो जीवनमा। तपाईँको हृदयमा चाहिँ येशू हुनु पर्यो, मुख्य क्राइस्ट सेन्टर भन्छ नि होइन। तपाईँको हृदय चाहिँ क्राइस्टको सेन्टर हुनु पर्यो, मानिसहरूको होइन, क्रिस्टको सेन्टर हुनु पर्यो। अनि यो हृदय चाहिँ परमेश्वरको मन्दिर हो, यहाँ बास गर्नुहुन्छ, यहाँ बास गर्नुहुन्छ परमेश्वर, यहाँ बास गर्नुहुन्छ, हाम्रो हृदयमा बास गर्नुहुन्छ। अनि क्राइस्ट सेन्टर हो। जब त्यहाँ परमेश्वरको पुत्र छ भने परमेश्वर पनि हामीसँग हुनुहुन्छ, अनि परमेश्वरको आत्मा, पवित्र आत्मा हामीसँग हुनुहुन्छ। आज कस्तो बोलिरहेको छ तपाईँको हृदयले? तपाईँको हृदयमा के सजाएर राख्नुपर्छ त्यो चाहिँ तपाईँ स्वयंले निर्धारण गर्नुपर्छ, तपाईँ स्वयंले त्यसलाई लागू गर्नुपर्ने हुँदछ। येशू बिना हामीहरूले केही पनि गर्न सक्दैनौँ प्रियजन है, केही पनि गर्न सक्दैनौँ। येशू बिना हामीले केही गर्न सक्दैनौँ। येशू ख्रीष्ट बिना हामीले केही पनि गर्न सक्दैनौँ। र किन सक्दैनौँ भन्ने हाम्रो प्रश्नहरू आउन सक्दछ। यूहन्ना 1:1-5 हामीले त्यहाँ हेऱ्यौँ भने यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अब वचन चाहिँ कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। अब परमेश्वरले सबै कुरा को मार्फत बनाउनु भयो? वचन मार्फत। अनि वचन चाहिँ को हुनुहुन्थ्यो? ख्रीष्ट येशू हुनुहुन्थ्यो है। हामीले त्यो अध्ययन गरिसकेका छौँ। अनि 4 पदमा उहाँमा जीवन थियो। कसमा जीवन थियो? ख्रीष्ट येशूमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। हेर्नुहोस् त, म संसारको ज्योति हुँ। र ख्रीष्ट येशूले आफ्नो चेलाहरूलाई पनि भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हो, तिमीहरू संसारको ज्योति हो भनेर हामीलाई कति ठुलो उत्साह दिनुभएको छ, कस्तो ठुलो वचन दिनुभएको छ। फलाना फल्ने तिमी संसारको ज्योति हो भनेछ प्रभु। एकजनालाई मात्रै होइन, हामी सबै मण्डली परिवार सबै त्यहाँ उपस्थित हुनुभएकाहरू सबैलाई भनेछ, तिमीहरू चाहिँ संसारको ज्योति। अनि 5मा हेऱ्यौँ भने त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। हालेलुया। हेर्नुहोस्, ख्रीष्ट येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि त्यो ज्योति चाहिँ अन्धकारमा हैन चम्कन्छ र त्यो अन्धकार त्यसमाथि विजय भएको छैन। एक समय हामी अन्धकारमा जिउँथ्यौँ अनि ख्रीष्ट येशू चाहिँ ज्योति बनेर हाम्रो जीवनमा आउनुभयो। थाहा छ, हामी अन्धकारमा थियौँ, एक समय अन्धकारमा जिउँथ्यौँ, अन्दाजको भरमा हिँड्थ्यौँ। भन्नु खोजेको कालो निष्कपट अन्धकारमा त हिँड्दैन थियौँ, तर हामी अन्दाजको भरमा परमेश्वरलाई खोजी हिँड्थ्यौँ। हामीले पाएका थिएनौँ, किनभने दुष्टले हामीलाई अन्धकारमा राख्यो। अनि त्यसै बेला ख्रीष्ट येशू चाहिँ ज्योति बनेर आउनुभयो। ओ, उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ होइन? कसले? सिमोन पत्रुसले भने। अनि त्यहाँबाट ज्योतिहरू आएको छ है। अनि परमेश्वरको पुत्रलाई आज हामी पछाउँदैछौँ। अनि उहाँ चाहिँ ज्योति हुनुहुन्छ। त्यो ज्योतिमाथि अन्धकारले जित्न सकेको छैन अहिलेसम्म, र जित्नेवाला छैन, जित्नेवाला पनि छैन, ग्यारेन्टी जित्नेवाला छैन। अनि आज हामी चाहिँ ज्योतिको सन्तान हो। अनि हामी चाहिँ ज्योति जस्तै बन्ने हाम्रो लक्ष्य छ, ख्रीष्ट येशू जस्तै हुने हाम्रो लक्ष्य छ। त्यही कारण त हामी भजन गाउँछौँ नि, होइन? हे येशू जस्तै, हे येशू जस्तै हुन चाहन्छु, येशू जस्तै है। हामी किन गाउँछौँ? हावातालमा गइरहेका छौँ त। गएको 10-15 वर्ष भइसक्यो, 5 वर्ष नागिसक्यो, 20 वर्ष हुन लागिसक्यो, खालि येशू जस्तै मात्रै हुन चाहन्छु भनेर गाइरहेछ। जीवन चाहिँ छैन। के कहिले गर्ने हामीले जीवन येशू जस्तै? गाएर ज्योति त चम्किँदैन त प्रियजनहरू। तपाईँले चाहिँ ख्रीष्ट येशूको जस्तै स्वभाव र व्यवहार गरिदिनु हो भने तपाईँ मानिसहरूको बिचमा येशू जस्तै चम्किनुहुन्छ। प्रभुले त्यही नजरमा तपाईँलाई देख्न चाहनुहुन्छ। मैले होइन, काजी भाइले होइन, ख्रीष्ट येशूले चाहिँ तपाईँलाई त्यस्तो भएको देख्न चाहन्छ। तपाईँले साँच्चै झुकेर गएको हो कि या साँचो रूपले गएको हो त्यो मलाई थाहा छैन, तर साँच्चै नै तपाईँ येशू जस्तै हुनुपर्छ। चाहे हामीले झुक्केरै गाउँ होइन, चाहे बुझेरै गाउँ, तर हामी चाहिँ येशू जस्तै हुनुपर्छ। ज्योति चम्किनुपर्छ हाम्रो जीवनमा, चम्कोस् है, तपाईँको जीवनमा ज्योति चम्कोस्। म यही उत्साह दिन चाहन्छु हरेकलाई। यस कारणले गर्दाखेरि हामी येशू बिना केही पनि होइन, किनभने त्यो ज्योति चाहिँ हामीमा हालिदिनु भएको छ। हामी आफै चाहिँ ज्योति होइनौँ, अनि येशू चाहिँ ज्योति हुनुहुन्छ, अनि उहाँ बिना हामी केही पनि गर्न सक्दैनौँ। नम्बर 2 अर्को कारण है, नम्बर 1 कारण त्यो हो। नम्बर 2 मैले एफिसी 1:21 लिएर आएको छु। किनभने परमेश्वरले येशू ख्रीष्टलाई है, यो मेरो आफ्नै शब्द हो, तलदेखि वचन हेर्छु, सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो, जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्ण पार्नुहुन्छ। आखिरी परमेश्वरले सबै कुरामा ख्रीष्ट येशूलाई शिर बनाउनु भएको रहेछ नि त। अनि यस कारणले गर्दाखेरि हामी शिर बिना केही गर्न सक्दैनौँ प्रियजनहरू। ख्रीष्ट बिना हामी केही पनि गर्न सक्दैनौँ, किनभने हामी जे जति पनि गर्दैछौँ ख्रीष्टकै अधीनतामा रहेर अनि ख्रीष्टकै लक्ष्यलाई ख्रीष्टकै इच्छा पुरा गर्नलाई हामी सेवकाई गर्छौँ। आफ्नो इच्छामा हामी सेवकाई गर्छौँ। आफ्नो इच्छा त विदेश जाने, धनी हुने लक्ष्य थियो नि त, होइन? मौका पाएको पनि हो, मैले नपाएको होइन, मौका पाएको हो, होइन? डलर कमाउँदै बस्न सक्थेँ, मजाले बस्न सक्थेँ, मेरो जीवन आफै जिएर मजाले होइन गर्न सक्थेँ। तर म बाध्य छु, म त्यसो गर्नु सक्दिनँ, किनभने ख्रीष्टले मलाई छोड्नै छोड्दैन, जता गए पनि मलाई छोड्दैन। चाहे संसारको कुनै कुनामा पनि लुकौँ, ओढारमा जाउँ या बादलमाथि उडिबसौँ, होइन, त्यहाँ सबै ठाउँमा मैले ख्रीष्टलाई नै देख्छु। ख्रीष्टकै खातिर बाध्य छौँ। र म तपाईँहरूलाई भन्छु, यदि हाम्रो यस्तो उद्देश्य छ भने हामीले त्याग्नुपर्छ। मैले त्यागेँ प्रियजनहरू, मैले सबै यी कुराहरू त्यागेर नै म फर्केर आएको, त्यागेको छु। ख्रीष्टको डिजाइन, ख्रीष्टको योजनाभन्दा अरू ठुलो कुरो मैले देखिनँ यो संसार देखिनँ। ख्रीष्टको राज्य सबैभन्दा ठुलो कुरो। ख्रीष्टको राज्यलाई आज हामीले गुमायौँ भने नि होला, संसारमा 1-2 रुपियाँ होला, डलर होला, युरो होला, होइन, चाइनिज पैसा के पो भन्छ, युवान होला, तर ख्रीष्टको राज्य छैन भने तपाईँ केही पनि होइन, म पनि केही पनि होइन। हामी खाते नै हौँ। कसरी खाते हौँ भन्दाखेरि परमेश्वरको नजरमा हामी खाते हौँ। जससँग परमेश्वरले दिएको राज्य छ नि, धार्मिकता छ नि, त्यो सुसम्पन्न राजा हो, राजा, राजा हो। त्यो परमेश्वरको धार्मिकतालाई लिएर हिँड्ने चाहिँ राजा हो। त्यसै कारणले त भन्नुभयो अगमवक्ताहरू, राजाहरूका महाराजा ख्रीष्ट राजा है। राजाहरूको राजा चाहिँ को रहेछ? ख्रीष्ट येशू रहेछ। अनि हामी चाहिँ सहायक राजाहरू, जसले धार्मिकतालाई लिएर हिँड्छ र बढाउँछ नि अगाडि, त्यो चाहिँ राजा हो। अनि यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। र अनि हामी आफै केही पनि गर्न सक्दैनौँ, हामीभन्दा ठुलो कोही छ, त्यो कारणले हामी गर्न सक्दैनौँ। मभन्दा ठुलो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। भन्नुहोस् न तपाईँहरू, मभन्दा ठुलो चाहिँ यहाँ यसो राख्नुहोस्, यो यसले धेरै सोच्नु लाउँछ नि त, होइन? ए दिमाग, तँभन्दा ठुलो चाहिँ ख्रीष्ट येशू है, ख्रीष्ट येशू राजाहरूका महाराजा ख्रीष्ट येशू हुनुहुन्छ। हामीलाई अराउनुहुन्छ। हामी आफ्नो इच्छामा चल्दैन। आफ्नो इच्छामा चलेको भए हामी यसरी अहिले तपाईँसँग भेट्न सक्दैन। तर ख्रीष्ट येशूले राज्य दिनुभएको कारणले हामी र हामीसँग परमेश्वरसितको एक अर्काको हाम्रो सम्बन्ध छ, गहिरो सम्बन्ध छ, मजबुत सम्बन्ध छ र ख्रीष्टको प्रेम हामीसँग छ, एकअर्कासँग छ। यो चाहिँ ठुलो कुरो। अनि परमेश्वरको धार्मिकताको राज्य चाहिँ प्रेम साथ अघि बढ्छ है, प्रेमिलो हुन्छ। प्रेमिलो, प्रेमिलो राज्य छ भने, प्रेमिलो राजा छ भने त्यो देशमा जनताहरू खुसी हुन्छ। तर प्रेमिलोको साटामा उल्टा के हुन्छ? खराब, हैन, नमिठो, दुष्ट, हैन, घृणा, ईर्ष्या राजा छ भने चाहिँ त्यो देशको जनताले कति दुःख पाउँछ, पाउँछ, कति पाउँछ, पाउँछ। तर आज हामीले किन सुख पाइरहेका छौँ? आत्मिक सुख किन पाइरहेका छौँ? हाम्रो राजा ख्रीष्ट प्रेमिलो हुनुहुन्छ, हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ, जो कारणले आज हामीले उहाँको अँगालोमा, उहाँको साथमा हिँड्न पाएका छौँ र उहाँ चाहिँ सबै कुराको शिर, मण्डलीको शिर हुनुहुन्छ। अनि यसकारण हामी ख्रीष्ट येशू बिना हामीले केही पनि गर्न सक्दैनौँ। यहाँ अलिकति म एउटा वचन हेर्नु पर्यो फेरि पनि। ख्रीष्ट येशूले अनि आफ्नो चेलाहरूलाई भन्दछ, दाखको बोट म हुँ। यो प्रचार धेरै भइरहेछ है। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ। किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। अब मैले यहाँ चाहिँ आज दागको बोटको बारेमा बोल्दिनँ, म हाँगाको बारेमा पनि बोल्दिनँ, फलको बारेमा पनि म बोल्दिनँ, किनभने हामीले धेरै सिकेका छौँ यो कुरो। तर यहाँ किनकि भन्ने कुरोलाई म फोकस गर्न चाहन्छु। किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ, ख्रीष्टले भन्नुहुन्छ। हे फलाना, मबाट भनेर भन्दै हुनुहुन्छ ख्रीष्ट येशूले। हे फलाना, मबाट अलग रहेर तिमीले जे गरे तापनि तिमी बढ्न सक्दैनौ, तिमीले केही पनि गर्न सक्दैनौ। तर ममा रह्यो भने चाहिँ तिमीले सब कुछ गर्न सक्छौ। त्यो कारणले त फिलिप्पीका मण्डलीलाई पावल प्रेरितले भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। वाह वाह, पावल प्रेरितलाई म धन्यवाद दिन्छु यो प्रकाशको लागि, ताली बजाएर धन्यवाद दिन्छु आज यो वचन पाएको। आज उहाँले यो बोल्नु नभएको भए हामीलाई यो वचनले उत्साह दिन सक्दैन थियो, पाउँदैनथ्यौँ हामी। अझै किङ जेम्स बाइबलमा त यो भन्दछ कि जसले मलाई शक्ति दिनुहुन्छ भनेको ठाउँमा चाहिँ ख्रीष्टले, होइन, ख्रीष्टले मलाई शक्ति दिनुहुन्छ र उहाँमा म सबै कुरा गर्न सक्छु। हेर्नुहोस् त, आमामामा हो, ख्रीष्ट रहेछ नि त दिने ख्रीष्ट। त्यही भएर ख्रीष्ट बिना हामी केही गर्न सक्दैनौँ। वचनको शीर्षक नै छ, येशू बिना हामी केही गर्न सक्दैनौँ, होइन? येशू बिना, होइन, बिना येशू हामी केही गर्न सक्छौँ भन्नुहोस् त? सक्दैनौँ। धाक मात्रै लडाउन सक्छौँ संसारको, अरू त केही पनि गर्न सक्दैनौँ। त्यो पनि धाक लडाएको कुरामा पनि हामी योग्यका हुँदैनौँ। ख्रीष्ट बिना चाहिँ हामी केही पनि होइन, केही पनि गर्न सक्दैनौँ। ख्रीष्ट चाहिँ हुनु पर्यो। त्यस कारणले पावल प्रेरितले भन्नुभयो, I can do all things through Christ who strengthens me भनेको छ। हेर्नुहोस् त यहाँ एनकेजेबीमा है, यति पावरफुल वचन छ यो। यदि हामी ख्रीष्टमा रह्यौँ भने चाहिँ हामी सब कुछ गर्न सक्छौँ। त्यो अधिकार चाहिँ ख्रीष्ट येशूले तपाईँलाई दिनुभएको छ। ख्रीष्ट येशूमा रहेर चाहिँ तपाईँ र मैले गऱ्यौँ भने ख्रीष्ट येशूले चाहिँ तपाईँलाई दिनुभएको छ। दाजुभाइहरूलाई मात्र होइन, दिदीबहिनीहरूलाई पनि दिनुभएको छ। दिदीबहिनीहरूलाई पनि। तपाईँ र मैले यो कुरो बुझ्न सक्नुपर्छ है। र पावल प्रेरितले भन्दछ गलातीको मण्डलीलाई, होइन, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। हेर्नुहोस् कस्तो गहिरो, कस्तो टाँसिराख्न सकेको। आज हामी टाँसिएका छौँ, वचन सुन्दा मात्रै एकछिन टाँसिएको जस्तो हुन्छौँ ख्रीष्ट येशूमा। अनि आज सेवा सङ्गति सक्छ, आजको दिन सक्छ, भोलि फेरि ख्रीष्ट येशूसँग टाढो हुन्छौँ आफ्नै व्यावहारिक जीवनले। कति टाँसिएका छौँ त ख्रीष्टको क्रुससँग। क्रुससँग टाँसिएको भनेको होइन, ख्रीष्टसँग होइन। येशूसँग त जो पनि जोडिन सक्छ, तर येशूको सेवकाई छ नि, येशूले दिनुभएको बोलावट छ नि, त्यो धार्मिकताको राज्य छ नि। को टाँसिन सक्छ त आज प्रियजनहरू? तपाईँ र म हो नि, भन्नुहोस् न, होइन? तपाईँ र म हो, तपाईँ र म टाँसिनु पर्यो क्रुसमा। ख्रीष्ट येशू टाँसिनु भएन त हाम्रो लागि? ख्रीष्ट येशू क्रुसमा टाँगिनु भएन, टाँसिनु भएन हाम्रो लागि? टाँसिनु भयो। पावल प्रेरितले यही कुरो बुझेको थियो कि म चाहिँ टाँसिनु पर्छ ख्रीष्ट येशूसँगै, ख्रीष्ट येशूसँगै टाँसिनु पर्छ र एक दिन उहाँले मलाई ठुलो इनाम दिनुहुनेछ। त्यस कारणले भन्छ उसले, म हावामा मुक्का हान्दिनँ, म हावामा दौडिँदिनँ, तर इनाम पाउने किसिमले भनेको छ, हेर्नुहोस् है, इनाम पाउने किसिमले म दौडिन्छु, मुक्का हान्छु। त्यस्तै लक्ष्य हामीले बोक्नुपर्छ, टाँसिनु सक्नुपर्छ, क्रुसको दुःखसँग टाँसिनु सक्नुपर्छ। क्रुसै उठाउनु भनेको होइन प्रभुले, तर टाँसिनु सक्नु पर्यो। आउने समयमा थाहा छ पावल प्रेरितको जीवन के भयो, थाहा छ।
साट होइन गरिदिए, प्रेरितलाई हत्या गरिदिए। तर त्यही हत्या गरेपछि चाहिँ त्यो सहरमा अझै धेरै मानिसहरूले विश्वास गरे भन्छ है, विद्वानहरूको भनाइ छ, धेरैले विश्वास गरे भन्छ। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। हेर्नुहोस्, जब तपाईँले आफूलाई ख्रीष्टसँगै क्रुसमा टाँगिदिनुहुन्छ भने तपाईँको कुरा मरिसक्यो, तपाईँको कुरा मरिसक्यो। तर अब तपाईँ भएर जिउनुहुन्न, तर अब को जिउँछ त्यहाँ? तपाईँमा को जिउँछ? ख्रीष्ट येशू जिउँदै हुनुहुन्छ। यस कारणले त पावल प्रेरित होइन, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब होइन गर्न सक्छु। जुन जीवन शरीरमा म अहिले जिउँछु, जस्तो कि हामी अहिले जिइरहेछौँ, एउटा शरीरमा हाम्रो भित्र आत्मा छ, अनि त्यहाँदेखि हाम्रो हृदय छ, प्राण छ, हामी त्यहाँ जिउँछौँ है, हामी शरीरमा जिउँछौँ। त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु भनेको छ। अब अरू थोकलाई विश्वास गरेर जिउँछु भनेको छैन, अरू थोकहरूलाई, भविष्यलाई होइन, भविष्यलाई चिन्ता गरेर विश्वास गरेर जिउँछु भनेको छैन, तर परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। उहाँले धेरै प्रतिज्ञा गर्नुभएको छ जीवनको मुकुट होइन, जीवनको मुकुटको बारे, जीवनको फलको बारेमा है, पत्थरहरूको बारेमा, खम्बाहरूको बारेमा कुरा। जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। जसले तपाईँको निम्ति केही गर्नु भएन भने किन उसको निम्ति मरिमेट्ने? किन मरिमेट्ने? जसले तपाईँको निम्ति केही गरेन भने किन मरिमेट्ने? तर क्रिस्टले चाहिँ तपाईँको निम्ति मरिमेटेको छ, आफूलाई क्रुसमा टाँगिएको छ, क्रिस्टको निम्ति जिउने हो। अब तपाईँहरूमा यति धेरै प्रेम गर्नुभएको छ, एउटा केटाकेटीमा त्यति लभ हुँदैन, बुझ्नुभयो? त्यति लभ एउटा प्रेम हुँदैन, तर क्रिस्ट र परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। उहाँको प्रेमको खातिर हामीले केही गर्न सक्दैनौँ, किनभने त्यो प्रेम ठुलो छ हाम्रो निम्ति, ठुलो बहुमूल्य छ मेरो निम्ति। तपाईँको निम्ति कस्तो छ मलाई थाहा छैन, तर मेरो निम्ति चाहिँ बहुमूल्य छ। जीवनमा धेरै सङ्कटहरू आएको छ मेरो जीवनमा, धेरै सतावटहरू आएको छ मेरो जीवनमा, तर त्यसलाई पार गर्दै आउँदैछु अहिलेसम्म। प्रभुले मलाई सहायता पनि गर्नुभएको छ। म आफ्नै बलले त्यो समाधान गर्न सकिनँ, तर प्रभुले समाधान गर्दै आउनुहुन्छ। र केही भाइहरूको जीवनमा पनि धेरै सतावटहरू आएको मैले देखेको छु, पार गर्दै आउनुभएको छ। साँच्चै म उहाँहरूलाई एकदमै आदर गर्छु, जसले क्रिस्टको खातिर ज्यान जोखिममा हालेर आइरहेका छन्, आफ्नो इज्जतलाई जोखिममा हालेर होइन आइरहेका छन्। साँच्चै I honour them, एकदमै आदर गर्छु है। आफ्नो इज्जतलाई, आफ्नो नामलाई त्यागेर क्रुसमा टाँगिनु पर्यो। रियालिटी त्यो हो कि तपाईँले आफ्नो नाम इनामहरू पाउन चाहनुहुन्छ त क्रुसमा टाँगिदिनुहोस्। त्यो एकछिनको नाम के गर्ने, दुई छिनको नाम के गर्ने? कहिले नसिदिने नामको लागि मिहिनेत गर्नुपर्छ तपाईँहरूमा, कहिले नसकिने नामको लागि। 12 प्रेरितहरूलाई के भन्यो? 12 खम्बामा प्रेरितहरूको नाम लेख्छु होइन। हेर्नुहोस् त, उनीहरूले आफ्नो ज्यान मर्यो, सबैलाई हत्या गरेर मार्यो, तर एक दिन क्रिस्ट येशूले स्वर्गीयमा नै उहाँ नाम लेख्नुहुन्छ, स्वर्गीयको पिल्लरमा, स्वर्गीयद्वारको खम्बाहरूमा प्रेरितहरूको नाम हामीले त्यहाँ पढ्नुपर्ने हुन्छ। के आज हामी तयार छौँ त? हामी त्यसरी हिँड्न तयार छौँ त? हुन्छ, मैले धेरै समय लिइसकेको छु, अब छोटो छ अनि त्यहाँदेखि म सक्नेछु। क्रिस्ट येशूले पनि भन्नुभयो है, क्रिस्ट येशूबाट नै हामीले उदाहरण लिन सक्नुपर्छ। पावल प्रेरितको जीवनबाट हामीले लियौँ, तर क्रिस्ट येशूको जीवनबाट नै हामीले लिन सक्नुपर्छ। येशूले 5:19, यूहन्ना 5:19, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ।
किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। हेर्नुहोस्, यहाँ क्रिस्ट स्वयंले पनि आफ्नो इच्छा चाहिँ परमेश्वरमा टाँगिदिनु। म क्रुसमा भन्दिनँ, तर येशूले आफ्नो इच्छाहरू सबै परमेश्वरलाई सुम्पिदिनु भएको छ, टाँगिदिए होइन, परमेश्वरलाई दिइसक्नु भएको छ। ऊ आफैले अब के गर्दैन रहेछ। यो थ्योरी, यो प्रिन्सिपल तपाईँ र मैले सिक्नुपर्छ। अनि मण्डलीमा एकता पनि हुन्छ है, मण्डलीमा एकता भइरहेको छ। यो प्रिन्सिपल हामीले जान्यौँ भने, यदि क्रिस्टले होइन म यो गर्न चाहन्छु भनेको भए त्यहाँ डिबेट हुन्थ्यो, त्यहाँ दुविधा कुराहरू आउँछ। तर क्रिस्टले त्यो गर्नु भएन। यहाँ के भनेको छ? साँच्चै भनेको छ, साँचो साँचो गरी भनेको छ है, साँच्चै म तिमीहरूलाई भन्दछु पुत्र आफैले केही गर्न सक्दैन। क्लियर हो, उहाँले डिक्लेयर गरिदिनु भएको छ संसारलाई, प्रेरितहरूलाई डिक्लेयर गर्नु सक्नुभएको छ। यो डिक्लेयर नगर्नु पनि सक्थ्यो नि त, तर यहाँ डिक्लेयर गरिदिनु भएको छ, म आफैले केही गर्नु सक्दिनँ, I'm sorry भनिदिन्छ चेलाहरूलाई, परमेश्वरको हातमा सुम्पिएको छ भनिदिन्छ, चेलाहरू छक्क पर्छ। पुत्र आफैले केही गर्न सक्दैन हेर्नुहोस्, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ। अब पिताले जे भन्छ पुत्रले त्यही मात्रै गर्दछ। अनि आज हामीले क्रिस्टको देखासेखी गर्ने यो राम्रो उदाहरण, एकदमै राम्रो उदाहरण र राम्रो यो प्रिन्सिपल, नेपालीमा के भन्छ प्रिन्सिपल? नमुना हो या के हो है?
सिद्धान्त।
सिद्धान्त, सिद्धान्त, राम्रो सिद्धान्त, क्रिस्टको सिद्धान्त हामीले लिनु आवश्यक छ। उहाँ आफैले के गर्नु भएन छ त? आज हामीले थाहा पायौँ, एउटा परमेश्वरको पुत्र भएर, एउटा प्रभु भएर पनि उहाँले आफ्नो इच्छाले गर्नुभयो। तर हामी त धेरै आफ्नो इच्छामा गर्छौँ। हामी कस्तो जाति, ओहो, बडो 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 दुःख लाग्छ बेला बेला, के गर्नु। तर जब हामीले थाहा पाउँछ, प्रभु म गर्दिनँ, तपाईँको इच्छा अनुसार गर्नुहोस् मेरो जीवनमा भनेर घोषणा। आमेन। आज हामीले त्यही गर्छौँ, प्रभु मेरो जीवनमा चाहिँ तपाईँको इच्छा अनुसार म त्यही कुरा सुन्छु, त्यही कुरा गर्छु, अरू मान्छेको होइन, मान्छेको कुरा सुन्दिनँ होइन, या चाहे देशको कुरा होइन, किन नहोस् त्यो कुरा सुन्दिनँ, तर तपाईँकै मात्र कुरा सुन्छु, तपाईँकै कुरालाई म आज्ञा पालन गर्छु। तपाईँले नियुक्त गर्नुभएको मण्डलीहरूको कुरा, तपाईँले नियुक्त गर्नुभएको अगुवाहरूको कुरालाई प्रायोरिटी दिन्छु भनेर तपाईँहरू अगाडि बढ्नुपर्छ है। र अब एउटा मेरो भनाइ हो, बाइबलमा त छैन होइन, एक दुईवटा होला। येशू बिनाको सन्देश चाहिँ काम बिनाको विश्वास जस्तै हुन्छ। के अरे? येशू बिनाको सन्देश के अरे? येशू बिनाको सन्देश चाहिँ काम बिनाको विश्वास जस्तै हुन्छ। काम बिनाको विश्वास कस्तो हुन्छ भनेछ याकुबको पुस्तकले? मरे तुल्य हुन्छ अरे, मरेकै जस्तो अरे। अनि त्यही भन्नु खोजेको त होइन, तर येशू बिनाको सन्देश चाहिँ काम बिनाको विश्वास जस्तै हुन्छ। तर अन्तमा तपाईँहरूलाई उत्साह दिन चाहन्छु, येशू बिना चाहिँ तपाईँ जिरो। येशू बिना चाहिँ के हो? तपाईँ जिरो। तर येशूसँगैको जीवन चाहिँ तपाईँ हिरो हो। आमेन। येशूसँगैको जीवन चाहिँ तपाईँ हिरो, यो उत्साह दिन चाहन्छु। येशू बिनाको जीवन चाहिँ तपाईँ जिरो, तर येशूसँगैको जीवन चाहिँ तपाईँ हिरो हुनुहुन्छ। Praise the Lord, hallelujah. परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। मैले केही समय लिएँ, अलिकति बढी समय लिएँ। धैर्यता, स्थिर, नम्र भएर बसिदिनु भएको लागि तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।